पर्सी नेटवर्क हेर्न कै लागी।
हेलो,
हेलो, नमस्कार सर।
नमस्कार हजुर, भन्नुहोस्।
ए, अनि यसो यो खै कोठा भाडा के भन्ने मैले पत्रिकामा देखेको थिएँ।
ए हजुर हो, यो बङ्गोबो चोकबाट ठमेल जाने बाटोमा पर्छ।
ए अहिले पनि ए अहिले पनि खाली नै छ?
हजुर, यो खाली छ।
ए त्यही त, मलाई चाहिँ यो मेरो लागि भन्दा नि साथीको लागि चाहिएको हो।
के को लागि?
साथीको लागि।
साथीलाई भन्नुभयो?
अँ, उसले खोज्दै यसो बुझ्दैन भन्दै थियो। अनि ठ्याक्कै अब काठमाडौँमा फेरि रुम भन्नुहुन्छ भने केटी खोज्नु बरु सजिलो छ, रुम भन्नुहुन्छ भने यति गाह्रो सर, यति गाह्रो है।
आउनुहोस् हेर्नु,
ठ्याक्कै फेरि मैले चाहिँ पत्रिकामा भेट्टाएँ क्या यहाँ तपाईँको। भाग्यले भनौँ न, भाग्यले जे जुरायो त्यही नै हुने हो होइन।
आउनुहोस् हेर्नु।
अनि के के छ त्यहाँ रुमको पानी के कतिको छ?
अब कतिजना बस्नुपर्ने हो के हो त्यो पहिले हेर्नुहोस् न पहिला। पानी 24 आउँछ होइन?
साथीहरू त्यही तिनजना हुन्छ, तिनजना पढ्ने,
अब कति तपाईँको साउन्ड राम्रोसँग आएको छैन म कहाँ यहाँ।
तिनजना पढ्ने साथीहरू छ, तिनजना केटाहरू हो पढ्छ।
हजुर? ए त उहाँहरूलाई महँगो हुन्छ नि त त्यहाँ, अब त्यत्रो पैसा लेखेको छ होइन, 25,000 छ नि होइन, 25,000 तिर्नुहुन्छ त उहाँहरूलाई।
यस्तो त अलिअलि त मिलिहाल्छ, लेखेकै दिनुपर्छ भनेर पनि त लेखेको छैन नि त यहाँ, लेखेकै दिनुपर्छ भनेर पनि त लेखेको छैन नि त।
हजुर?
25,000मा त यसो
अनि त्यो घटे पनि त 1-2 हजार खर्च होइन उहाँहरूलाई, पढ्ने विद्यार्थीहरूलाई त।
कहाँ एक दुई एक त्यत्रो 25,000मा 1-2 हजार मात्रै घट्छ त।
त्यही नै हो।
एउटा सर्ट 300 रुपियाँको सर्ट किन्न गयो भने डिस्काउन्ट गरेर 100 रुपियाँ दिन्छ, तपाईँको 25,000मा झन् कति घट्छ कति नि, अब त्यो त अलिअलि त मिलिहाल्छ नि त। अनि
ठिक छ, हेर्नुहोस्, आउनुहोस् हेर्नुहोस् न है।
हेर्नु भन्दा यसो अलिकति बुझौँ, म साथीलाई पनि पठाइदिन्छु भनेर। झ्याल के कस्तो, झ्याल कतिवटा छ त्यहाँ?
त्यो अब कतिवटा चारवटा छ झ्याल।
ए झ्यालमा सबैमा चुकुल त लाग्छ नि मजाले?
त्यो आएर हेर्नुहोस् न, चुक्नु नलाग्ने पनि झ्याल हुन्छ त।
होइन, मेरो अहिले बसेको कोठामा त्यस्तै छ, हेर्न घरपेटी श्रेष्ठ, तर
तपाईँ त्यस्तै ठाउँमा बस्नुभयो होला, त्यस्तो होइन, हामी कहाँ अलि स्ट्यान्डर्ड नै हुन्छ है।
त्यही त पुरै अब
अब पैसा पनि त्यही अनुसारले त्यत्रो 25-25 हजार बस्ने ठाउँमा चुकुलै नहुने, पानी नआउने ठाउँ हुँदैन त्यस्तो।
त्यही त झ्याल यस्तो छ, सिसा फुट्न आँटेर साङ्ला हिँड्दाखेरि पनि फुट्छ भनेर पुरै तराई तराई हुन्छ क्या म, अब के भन्नु। अनि त्यहाँ
ठिक छ, आएर हेर्नुहोस् पहिला, अनि कुरा गर्नुहोस् न है। यो फोनमा सबै कुरा गरेर साथी लाग्दैन।
पङ्खाहरू छ कि छैन? हजुर सर, पङ्खाहरू छ कि छैन?
पङ्खाहरू हुँदैन।
ए अनि सिएफएलहरू पनि त कोही कोही त लिएरै हिँडिँदो रहेछन्, त्यो चाहिँ छ कि छैन तपाईँकोमा?
त्यस्तो छैन हामीको, छैन पङ्खा तपाईँहरू आफै राख्ने हो त्यो।
ए अनि त्यो चाहिँ घरपट्टिको जुन भाँडा हुन्छ नि त्यो चाहिँ महिनै मरे पछाडि दिनुपर्ने कि यसो अहिले कहिले काहीँ ढिलो हुँदा पनि हुन्छ?
हुँदैन, त्यस्तो हुँदैन। हामी पहिल्यै लिन्छ, 3-3 महिनाको पहिल्यै एडभान्स लिन्छ।
ह्यात्तेरिका त सङ्गुनी सुई पो हो त, एकचोटि लगाएपछि 3 महिना ढुक्क।
ल ल ल, पछि कुरा गर्नुहोस् है तपाईँले।
तपाईँको अब तपाईँलाई झन् ग्राहक खोजिरहेछु सर, तपाईँ यस्तो कहाँ भाग्न खोज्नुभएको? यहाँ सुन्नु न,
हेलो
फोनै काटिदिनु भयो त सर,
हेलो
फोनै काटिदिनु भयो त। अनि यहाँ सुन्नु न, अब हेर न फेरि नाटक पार्नुभयो कि हे भगवान्, काठमाडौँको मान्छेलाई कसरी नसक्ने।
हेलो,
यहाँ सुन्नु न यहाँ अलिकति, अब सुनी सुनी पनि नसुने जस्तो नगर्नु है फेरि, तपाईँ त मान्छे त हो। यहाँ सुन्नु न,
हजुर भन्नुहोस्, तपाईँको साउन्ड आएको छैन राम्रोसँग।
अब घर कोठी त्यस्तै ठाउँमा छ, त्यहाँ त साथीहरूलाई चाहिँ राम्रो कोठा दिउँ भनेको, पत्रिकामा यत्रो पैसा खर्च गरेर विज्ञापन छाप्नुहुन्छ।
तपाईँलाई है, तपाईँ यहाँ हेर्न आउनुहोस् पहिले है। म अहिले यो फोनमा सबै कुरा भनिराख्नलाई अलि अप्ठ्यारो छ है। तपाईँ आएर हेर्नुहोस्, भेट्नुहोस्, चित्त बुझ्यो भने अनि भेटेर राम्रोसँग कुरा गर्नुहोस् है।
मलाई कोठाको ढोका चाहिँ कतातिर फर्केको छ त्यति चाहिँ भनिदिनु त मलाई।
चित्त बुझ्यो भने पस्नुहोस्। कोठाको ढोका आकाशतिर फर्केको छ।
आकाशतिर? ओहो, त्यस्तो त कहाँ अनि भूत।
तिमीलाई चाहिएको हो कोठा, तिमीलाई चाहिएको हो, कसलाई चाहिएको?
मेरो साथी छ क्या तिनजना, एकदमै मिल्ने साथी हो क्या,
क्या कुरा गरिरहन्छ। अबदेखि फोन नगर, तिमीलाई दिँदैन कोठा, तिम्रो लागि छैन।
अनि एकदमै मिल्ने साथी।
तिमीलाई कोठा दिँदैन भनेको हो, तिमी किन फोन गरेको यहाँ?
हेलो सर, यहाँ सुनिदिनु न एकचोटि।
तिमीलाई कोठा दिँदैन भनेपछि 50,000 दिए पनि दिँदैन तिमीलाई, बुझ्यौ?
ल ल सर, मलाई ल तँलाई जस्ट रमाइलो मात्रै गरेको।
तिमी फोन नगर है।
फर्सी नेटवर्क हेर्न कै लागी।